सुशा*सन र पारद*र्शिता बिना लोकतन्त्रले प्रतिफल दिन्न। राष्ट्रपति रामचन्द्र पौडेलले सुशा*सन र पारद*र्शिता बिना लोकतन्त्रले प्रतिफल जनताका हृदयमा नपुग्ने बताएका छन्। बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 35 को स्थानमा दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले यस्तो बताएका हुन्। जनताको ठूलो त्याग, बलिदान र संघर्षबाट जनता आफैले बनाएको संविधान र सँगै लोकतान्त्रिक गणतन्त्र हामीले प्राप्त गरेका छौं। राष्ट्रपति पौडेलले भने, सहज र सरल तरिकाले जनतामा सेवा प्रवाह तथा सुशा*सन मार्फत देशको समृद्धि नै हाम्रो संविधान र लोकतान्त्रिक गणतन्त्रले राखेको अभिष्ट हो। संविधान र व्यवस्थाले राखेको यही अभिष्टलाई पूरा गर्न सम्पूर्ण ध्यान केन्द्रित होस् भनेर बेला बेलामा आवाज उठ्ने गरेको पनि उनले बताएका छन्। भर्खरै युवा पुस्ताले संघर्ष मार्फत आफ्नो त्यही चाहना प्रकट गरेका हुन् भन्ने पनि हामीले नबिर्सौं, राष्ट्रपति पौडेलले भने। लोकतन्त्रको सुदृढीकरण, आर्थिक विकास, सुशा*सन, सामाजिक न्याय र समृद्धि नै मुलुकको चाहना रहेको उनले बताएका छन्। उनले अगाडि भने, सुशा*सन र पारद*र्शिता बिना लोकतन्त्रले प्रतिफल जनताको हृदयमा पुर्याउन सकिँदैन। जनताको अपेक्षा अनुसारको विकास र समृद्धि हासिल गर्ने प्रमुख र अनिवार्य शर्त नै अख्तियार दुरुपयोगको अन्त्य र भ्रष्टाचार नियन्त्रण हो। लोकतन्त्रले अपेक्षा गर्ने सुशा*सन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचार छानबिनको दायरामा ल्याउनु पर्नेमा राष्ट्रपति पौडेलले जोड दिएका छन्। अख्तियार दुरुपयोग केवल कानून उल्लङ्घन मात्र होइन, यो नागरिकका आस्था, विश्वास, भविष्यका सपनामाथि गरिने गहिरो घातक पनि हो। यसले आर्थिक क्षति वा नैतिक विचलन भन्दा धेरै पर पुगेर राज्य र नागरिक बीचको भरोसाको सेतुमा चोट पुर्याउँछ, उनले भने। भ्रष्टाचारले लोकतन्त्रको आधारभूत मूल्यलाई क्षति पुर्याउने पनि उनले बताएका छन्। भ्रष्टाचार नियन्त्रणमा दृढ राजनीतिक प्रतिबद्धता पहिलो शर्त रहेको पनि राष्ट्रपति पौडेलले बताएका छन्। सत्ता, शक्ति र धन सम्पत्तिको अनावश्यक मोहले प्रक्रिया, पद्धति र प्रणालीको दुरुपयोग गरी मानिसलाई भ्रष्टाचारतर्फ प्रवृत्त गराउँदछ, उनले भने।